आदरणीय दर्शकवृन्द, नमस्कार, शुभ प्रभात एवं ओम आदिको न्यानो अभिवादन। दर्शकवृन्द, चिसो र गर्मीको यो सन्धि बेलामा अर्थात् शरद ऋतुको आगमनको यो बेलामा यहाँहरूलाई शारदीय अभिवादन गर्दै ॐ आदि गुरुवाणी कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, शरद ऋतु भनेको उल्लासको, पर्वहरूको, चाडहरूको, दशैंको, तिहारको, प्रकृतिको सबैभन्दा सुरम्य बेला हो। जति पनि साधनाहरू गरिन्छन् प्राय या त शरद ऋतुबाट या त वसन्त ऋतुबाट सुरु गरिन्छ। वसन्ते शरदे प्रोक्तम साधना समाचरेत शुभारम्भयेत आदि भन्ने चलन छ। दर्शकवृन्द, परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू जो यस कार्यक्रमका प्रणेता, अवधारणाकार, मार्गदर्शक, संरक्षक र सम्पूर्ण हाम्रा लागि सर्वेसर्वा हुनुहुन्छ, उहाँ केवल शरद र वसन्तमा मात्रै होइन, हरेक दिन, हरेक बिहान, हरेक साँझ, हरेक पल, हरेक निमेष, हरेक क्षण साधनामा रहनुहुन्छ। आजको युगमा, यो कलियुगमा, यो अति भौतिकता, अति आधुनिक अर्थात् अल्ट्रा मोडर्न भनिन्छ नि, यो युगमा यस किसिमले साधना र तपस्यामा निमग्न र लीन भएर बस्ने महापुरुष सायदै न भूतो न भविष्यति पाइँदैन, न त सुनिएको छ। यो सानो उमेरमा तपाईँ हामी साँच्चै सौभाग्यशाली छौँ। यो देशमा, यो भूमिमा, यो मातृभूमिमा, यो माटोमा, यो देवभूमिमा, यो शिवभूमिमा एक त्यस्तो महान तपस्वीको जन्म भएको छ जो अनवरत तपस्या र साधनामा लीन रहनुहुन्छ र तपाईँ हाम्रा लागि, जगत कल्याणका लागि, प्रकृति संरक्षणका लागि, मानवता, संस्कार, संस्कृति, अध्यात्म, ध्यान, योग साधनाको प्रवर्धन र उत्थानका लागि जो अहोरात्र लाग्नुहुन्छ उनै सत्पुरुष हामी बालयोगी आदित्य भनेर पनि जसलाई सम्बोधन गर्छौँ, कहिलेकाहीँ बालज्ञानी आदित्य भनेर पनि सम्बोधन गर्छौँ, कहिलेकाहीँ महावीर आदित्य भनेर पनि सम्बोधन गर्छौँ। उहाँकै मार्गनिर्देशन अनुसार उहाँलाई हामीले आदित्य योगीनाथ भनेर पनि सम्बोधन गर्यौँ र यतिखेर उहाँको तपस्याको चरण उपक्रम अनुसार, उहाँको तपस्याको प्रकृति अनुसार उहाँलाई अहिले हामी आदिचन्द्र योगीज्यू भनेर सम्बोधन गर्छौँ। त उनै परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू जो हाम्रो नेपालको, केवल नेपाल मात्र होइन, यो विश्व वसुधाका लागि एक महान गौरव, एक महान सत्पुरुष हुनुहुन्छ। उहाँले प्रदान गर्नुभएका हाम्रा निमित्त, हाम्रो कल्याण, उत्थान, प्रगति, उन्नति, हित, लाभ, हाम्रो शुभचिन्तनका खातिर उहाँले दिनुभएका अनन्य गुरुवाणीहरू मध्ये केही गुरुवाणीहरू हामी केलाएर ल्याउने गर्छौँ, खोजेर ल्याउने गर्छौँ अनि यहाँहरूलाई प्रस्तुत गर्छौँ। आज हामी उहाँले तपाईँ हाम्रो बीचको सम्बन्धलाई कसरी सम्बोधन गर्नुभएको छ, अर्थात् भक्त र भगवानको सम्बन्धलाई, गुरु र शिष्यको सम्बन्धलाई, अनि तपाईँ हामी जो उहाँप्रति शुभ चिन्तन राख्छौँ, उहाँप्रति सकारात्मक श्रद्धा राख्छौँ, उहाँको र हाम्रो बीचको सम्बन्धलाई उहाँले कसरी सम्बोधन गर्नुहुन्छ, के कस्ता शब्दहरू दिनुभएको छ, ती शब्दहरू आज हामीले सजाएर ल्याएका छौँ। र यी शब्दहरू सुन्दा लाग्छ यी शब्दहरूका ब्रह्मकमल हुन्, लाली गुराँस हुन्, सयपत्रीहरू हुन्, मखमलीहरू हुन्। यति मिठा शब्द छन्, यति रसिला शब्द छन्, यति गहिरा शब्द छन्, यति स्वादिला, यति चोटिला शब्द छन् कि अलिकति गहिरिएर सुन्ने हो भने, बोध गर्ने हो भने यो भित्रबाट खुसीको, आनन्दको, उल्लासको, आशावादिताको, सकारात्मकताको झरनाको मुहान फुट्छ, भित्र भाव गङ्गोत्री फुटेर आउँछ, भित्रै सकारात्मक भावनाको मानसरोवर र गोसाईकुण्डको जन्म हुन्छ। आदरणीय दर्शकवृन्द, अब हामी ढिला गर्दैनौँ। परमपूज्य गुरुदेवले विगतका समयमा गुरु शिष्य तपाईँ हामी बीचको सम्बन्धलाई कसरी सम्बोधन गर्नुभएको छ केही गुरुवाणीहरूका माध्यमबाट अब यहाँहरूलाई हामी ज्ञानवर्धन गराउँदैछौँ। आउनुहोस् आजको यस क्रमको यो पहिलो गुरुवाणी। म खोज्दै जान्छु तिमी रम्दै जाऊ, म खोज्दै जान्छु तिमी रम्दै जाऊ, म खुसी दिन्छु तिमी हाँस्दै जाऊ, म खुसी दिन्छु तिमी हाँस्दै जाऊ। म ध्यानी ज्ञानी हुन्छु तिमी इतिहास रच्दै जाऊ, म ध्यानी ज्ञानी हुन्छु तिमी इतिहास रच्दै जाऊ, म साधनामा लीन हुन्छु तिमी सपना बुन्दै जाऊ, म साधनामा लीन हुन्छु तिमी सपना बुन्दै जाऊ। म स्रोत साधन जुटाउँछु तिमी सदुपयोग गर्दै जाऊ, म स्रोत साधन जुटाउँछु तिमी सदुपयोग गर्दै जाऊ, म कार्ययोजना बनाउँछु तिमी कार्यान्वयन गर्दै जाऊ, म कार्ययोजना बनाउँछु तिमी कार्यान्वयन गर्दै जाऊ, म सत्मार्गमा डोर्याउँछु तिमी गन्तव्यतिर बढ्दै जाऊ, म सत्मार्गमा डोर्याउँछु तिमी गन्तव्यतिर बढ्दै जाऊ, म समाधिमा विलीन हुन्छु तिमी नेतृत्व ग्रहण गर्दै जाऊ, म समाधिमा विलीन हुन्छु तिमी नेतृत्व ग्रहण गर्दै जाऊ। म परलोकमा राज गर्छु, म परलोकमा राज गर्छु तिमी धरतीमा आध्यात्मिक क्रान्तिको दियो जलाउँदै जाऊ, म परलोकमा राज गर्छु तिमी धरतीमा आध्यात्मिक क्रान्तिको दियो जलाउँदै जाऊ। यदि तपाईले यसलाई ध्यान दिएर भित्री हृदयदेखि सुन्नुभएको छ भने यो अद्भुत रचना हो। उहाँले आगामी भविष्यको योजनालाई, स्वरूपलाई, खाकालाई, ढाँचालाई यो छोटो कवितामा कवितात्मक भावनामा समेटिदिनु भएको छ र एक शीर्षस्थ काव्यकारको भन्दा यो कविता अझै उत्कृष्ट छ र यो भित्रको भाव एकपटक होइन पटक पटक पढिसकेपछि अझै हामीलाई स्पष्टसँग बोध हुँदै जान्छ। यही कुराको अपिल गर्दै अब अर्को उहाँको रचना, उहाँको गुरुवाणीतर्फ म अगाडि बढ्दैछु। आउनुहोस्, श्रवण गरौँ। मैले बनाए यहाँहरूले जोगाउने, मैले रोपे यहाँहरूले फलाउने, मैले पस्के यहाँहरूले ग्रहण गर्ने। परमपूज्य गुरुदेवका कतिपय शब्दहरू बिम्बात्मक हुन्छन्, प्रतीकात्मक हुन्छन् र अलिकति अलग अर्थ बोकेका सूत्रात्मक पनि हुन्छन्, जस्तो कि वैदिक ऋचाहरू हुने गर्छन्, हाम्रा दर्शनका सूत्रहरू हुने गर्छन्। थोरै शब्दमा गहिरो भाव, जसलाई हामी गागरमा सागर भन्छौँ नि, गागरीमा सानो एउटा भाँडोमा सागर अटाएको हुन्छ। अणुमा विभू भन्छौँ नि, एउटा सानो अणुमा पुरा ब्रह्माण्डीय विभू ब्रह्माण्डको एउटा प्रतिनिधित्व विशेषता अटाएको हुन्छ। पूज्य गुरुदेवका शब्दहरू पनि त्यस्तै छन्। विशेष गरी आफूले रचना गरेका कृतिहरू, स्मारकहरू, पुस्तकहरूको विषयमा पूज्य गुरुदेवले हामीलाई सम्बोधन गर्दै लेख्नु भएको छ कि मैले बनाएको छु, तपाईहरूले जोगाउनुपर्छ, मैले रोपेको छु अनि फलाउने काम तपाईहरूको हजुरहरूको हो र मैले जे पस्केको छु यसलाई स्वीकार गरेर ग्रहण गर्ने दायित्व पनि तपाईँ हाम्रो हो, हजुरहरूको हो भनेर उहाँले हामीलाई एक प्रकारको आत्मीय अपिल गर्नुभएको छ र वास्तवमा यो नै सत्पुरुषहरूको विशेषता पनि हो। त दर्शकवृन्द, ओम आदि गुरुवाणी कार्यक्रमको आजको श्रृङ्खलामा हामी परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूद्वारा लिखित केही त्यस्ता गुरुवाणीहरू प्रस्तुत गर्दैछौँ जो गुरु शिष्यको सम्बन्धलाई प्रगाढ बनाउँछन्, जसले भक्त भगवान बीचको सम्बन्धलाई स्पष्ट पार्छ र जो परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू र उहाँका बाणीका अनुरागीहरू, हामी पारखीहरू, श्रोताहरू, दर्शकहरूलाई स्पर्श गर्छ। परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूका शब्दहरू साँच्चीकै सूत्रात्मक हुने गर्छन्, प्रतीकात्मक, बिम्बात्मक हुने गर्छन्। जस्तो कि भनाइ छ, गागरमा सागर, गागरभित्र सागर अटाउँछ। त्यो सबैले अटाउन सकिन्न। त्यो महान काव्यकारहरूले, ऋषिमुनि, तपस्वी, सूक्ष्मद्रष्टा, तत्त्वद्रष्टा, तत्त्ववेत्ताहरूले मात्रै गर्न सक्छन्। दुई शब्द, तीन शब्दको सूत्रमा सारा ज्ञानहरूको सार भरिदिन सक्ने क्षमता महापुरुषमा हुन्छ। परमपूज्य गुरुदेवका अभिव्यक्तिहरू पनि त्यस्तै प्रकृतिका हुने गर्छन्। अहिले हामीले जुन भर्खरै एउटा लघु गुरुवाणी यहाँहरूलाई सुनायौँ कवितात्मक शैलीमा, त्यसले स्पष्ट पार्छ कि मैले जे बनाएको छु यो जोगाउने काम हजुरहरूको हो। पूज्य गुरुदेव बारम्बार अपिल गर्नुहुन्छ कि मैले केही स्मारकहरू बनाउँदैछु, बनाएको छु, पुस्तक लेखेको छु, भविष्यमा मोक्षधाम लगायतका महान देवस्थलहरू र गन्तव्य स्थलहरू बनाउँदैछु। त्यो जोगाउने काम तपाईँ हामी सबैको, प्रत्येक नेपालीको, प्रत्येक धर्मानुरागीको, प्रत्येक संस्कृति प्रेमीको, प्रत्येक नेपालवासीको। पूज्य गुरुदेव लेख्नुहुन्छ कि मैले जे रोपेको छु यसलाई गोडमेल गरेर यसलाई बचाएर जोगाएर फलाउने काम पनि हाम्रो हो र मैले जे पस्के स्वीकार भावले, प्रेम भावले, श्रद्धा भावले ग्रहण गर्ने दायित्व पनि हजुरहरूको हो भनेर पूज्य गुरुदेवले हामीलाई झस्काउनु, अपिल गर्नु, अनुरोध गर्नुभएको छ र वास्तवमै यथार्थ हो। दर्शकवृन्द, ओमादि गुरुवाणी कार्यक्रममा आज हामीले परम पूज्य गुरुदेवद्वारा रचना गरिएका त्यस्ता गुरुवाणीहरू प्रस्तुत गर्दैछौँ जसले गुरु शिष्यको सम्बन्धलाई, भक्त भगवानको सम्बन्धलाई अनि यो कार्यक्रमका अवधारणाकार र हामी दर्शक श्रोताको सम्बन्धलाई सम्बोधन गर्न रचिएका वाणीहरू आज विशेष रूपले ल्याइएका छन्। आउनुहोस्, अबको क्रममा अर्को एउटा वाणी हामी श्रवण गरौँ। मेरो जीवन इनर्जीद्वारा उत्पत्ति हुने अमृत कुण्डमा अडिएको छ, जुन प्राप्त गर्न अति कष्टकर छ, जोखिमयुक्त छ, अदृश्य छ, रहस्यमय छ। आदरणीय दर्शकवृन्द, परमपूज्य गुरुदेवको यो भाव अभिव्यक्ति निकै नै रहस्यात्मक छ। पूज्य गुरुदेव जसरी बाँचिरहनु भएको छ, अर्थात् जुन ऊर्जाहरूको पुञ्जमा अडिनु भएको छ, त्यो अमृत कुण्ड हो। किनभने तपाईँ हामी सबैले चाहेर पनि त्यहाँ पुग्न, त्यहाँ बाँच्न, त्यहाँ अडिन सक्दैनौँ। कस्तो अमृत कुण्ड? जो निरन्तर तपस्यामा रहनुहुन्छ, जसलाई सम्पूर्ण शास्त्रको ज्ञान छ, हरेक मान्छेको मनको व्यथा, कुरा, पीडा र मनमा के भइरहेको छ त्यो क्यामेराले फोटो खिचे झैँ स्पष्ट देख्न सक्नुहुन्छ। सबैजसो भाषाको ज्ञान जसलाई छ, हरेक प्रश्नको उत्तर दिन जो समर्थ हुनुहुन्छ, सशक्त सबल हुनुहुन्छ, जसका लागि भूत भविष्य वर्तमान समयको कुनै पनि बन्धन छैन र अहिलेसम्म यति सानो उमेरमा जसले अखण्ड आध्यात्मिक प्रयोगहरू अजस्र भनौँ कि सहस्र हजारौंको सङ्ख्यामा आध्यात्मिक यात्रा र प्रयोगहरू तपस्याहरू गरिसक्नु भएको छ, त्यो अमृत कुण्डको निवास त हो नि। त्यस्तो व्यक्तित्वको स्थिति सामान्य हुँदैन, जो असामान्य मात्र होइन, जो असामान्यको शिखरमा हुन्छ। त्यस्तो अमृत कुण्डमा विराजित परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यू लेख्नुहुन्छ प्रस्तुत गुरुवाणीमा कि त्यो स्थान प्राप्त गर्न अत्यन्तै कष्टकर छ, जोखिमयुक्त छ। त्यसलाई देखाउन, व्याख्या गर्न, बताउन, त्यसको कुनै भिडियोग्राफी गर्न सकिँदैन, जो अत्यन्तै अदृश्य र रहस्यमय छ। परमपूज्य गुरुदेवको यो सन्देशको आशय यही हुनुपर्छ दर्शकवृन्द कि कतिपय कुराहरू हामी विश्वास गरिरहेका हुँदैनौँ, त्यस्तो लाग्छ तपाईँ हामीलाई, स्वाभाविक हो। तर पूज्य गुरुदेव आश्वस्त पार्नुहुन्छ, म वास्तवमै अमृत कुण्डमा अडिएको छु र त्यो अमृत पान तपाईँहरूलाई निरन्तर गराउँदैछु, हजुरहरूलाई गराउँदैछु।
तर त्यो म देखाउन सक्दिनँ कहाँबाट त्यो अमृत झरिरहेको छ, त्यो अमृतको प्रवाह, त्यो अमृतको उद्भव, त्यो अमृतको उद्गम बिन्दु कुन हो, त्यसको महास्रोत कुन हो, त्यो देखाउन सक्दिनँ। त्यो अदृश्य छ, रहस्यमय छ। यही ज्ञानको माध्यमबाट, यिनै गुरुवाणीहरूका माध्यमबाट त्यो अमृतको पान यहाँहरूले गर्नुपर्छ भन्ने आशय प्रस्तुत गुरुवाणीमा निहित छ। र दर्शकवृन्द, यसै क्रममा आउनुहोस्, अर्को एउटा महत्त्वपूर्ण र अमृतमय गुरुवाणी हामी श्रवण गरौँ। शिष्य बिना न म चल्न सक्छु, न म बोल्न सक्छु, केवल प्राण भएको तर आत्मा बिनाको जिउँदो लास हुन्छ। सद्गुरु र गुरुहरूका लागि शिष्य नै सन्तति हो, शिष्य नै सम्पत्ति हो, शिष्य नै सर्वथोक हो, शिष्य नै सर्वस्व हो, शिष्य नै सृष्टि हो, सबै थोक शिष्य हो। जसरी माता पिताका लागि सन्तति सर्वस्व हुन्छ। पूज्य गुरुदेव कति मधुरतापूर्वक लेख्नुहुन्छ, मेरा शिष्यहरू बिना, शुभचिन्तकहरू बिना न त म बोल्न सक्छु, न त चल्न सक्छु, न त लेख्न सक्छु। प्राण भएको तर आत्मा नभएको लास जस्तो, जिउँदो जीवित लास जस्तो हुन्छ। सोचौँ, पूज्य गुरुदेवको शिष्यप्रतिको आत्मीय प्रेम कति छ। तपाईँ हामी जो यो गुरुवाणी कार्यक्रम हेर्छौँ, हामी प्रतिको प्रेम कति छ, तपाईँ हामी प्रतिको आशीर्वाद भाव उहाँमा कति छ, प्रस्तुत गुरुवाणीबाट स्पष्ट हुन्छ। त दर्शकवृन्द, परमपूज्य गुरुदेवले विगतमा लेख्नुभएका गुरु शिष्य, भक्त भगवान र आदिचन्द्र योगीज्यू र उहाँका अनुरागी, उहाँका शुभचिन्तक अनुयायीहरूको बीचको सम्बन्धलाई सम्बोधन गर्ने गुरुवाणी हामी आज प्रस्तुत गरिरहेका छौँ। आउनुहोस्, अबको क्रममा अर्को गुरुवाणी हामी श्रवण गरौँ। भक्त नै गुरुका सहारा हुन्, भक्त नै गुरुले बोल्ने शब्द हुन्, भक्त नै गुरुले फेर्ने वायु हुन्, भक्त नै गुरुका श्रृङ्गार हुन्। भक्तकै खातिर गुरुको जन्म हुन्छ, भक्तकै लागि ज्ञानका धारा प्रवाह हुन्छ। भक्त बिनाको गुरु र गुरु बिनाको भक्त सूर्य बिनाको ब्रह्माण्ड तुल्य हुन्छ। ओम आदि गुरुवाणी कार्यक्रम हेरिरहनुभएका आदरणीय भक्तवृन्द, जो भक्तिले गुरुवाणीहरू, देववाणीहरू, ऋषिवाणीहरू सुन्छौँ, हामी सबै भक्त। जो कुनै इष्टप्रति, ध्येयप्रति, गुरुप्रति, आदर्शप्रति, सिद्धान्तप्रति, कुनै महान लक्ष्यप्रति निष्ठा राख्छ ऊ भक्त। त ओम आदि गुरुवाणी कार्यक्रम हेरिरहनुहुने आदरणीय दर्शकवृन्द, यहाँहरू सबै भक्त हुनुहुन्छ जसले आदि शक्तिमा, ओम आदि शक्तिमा विश्वास राख्नुहुन्छ। हामी सबैलाई सम्बोधन गर्दै पूज्य गुरुदेव लेख्नुहुन्छ कि गुरुका सहारा भनेका हजुरहरू भक्त नै हो। गुरुले बोल्ने शब्द पनि भक्त नै हुन्, गुरुले फेर्ने वायु पनि भक्तै हुन्। भक्तकै खातिर गुरुको जन्म हुन्छ अनि गुरुको वास्तविक श्रृङ्गार पनि भक्तहरू नै हुन्। भक्तद्वारा नै गुरुहरू सुशोभित हुन्छन् र सिद्ध सफल हुन्छन्, चैतन्य सिद्ध हुन्छन्। प्रस्तुत गुरुवाणीमा पूज्य गुरुदेव लेख्नुहुन्छ कि भक्त नहुने हो भने कुनै ज्ञानको धारा बग्दैन। उपनिषदहरू पनि भक्त शिष्यहरूले गुरुको नजिक गएर गुरुको सेवा गरे, उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिभिः, निहुरिए, झुके, सेवा गरे, समिधाहरू ल्याए, कुटिया कुटीलाई, गुरुको साधना स्थलीलाई लिपपोत गरिदिए, उनीहरूका लागि पुष्प फल भोजन व्यवस्था गरे अनि बडो भक्त भावनाले, प्रेम भावनाले प्रश्न सोधे अनि प्रश्नको उत्तर स्वरूप उपनिषदहरू, सूत्रहरू, ब्रह्मसूत्रहरू, ज्ञानसूत्रहरू, हाम्रा पूर्वीय दर्शनका वाङ्मयहरू, अर्वाचीन शास्त्रहरू जन्मिएर आए। पूज्य गुरुदेव लेख्नुहुन्छ कि भक्त बिनाको गुरु र गुरु बिनाको भक्त त्यस्तो हुन्छ जस्तो सूर्य बिनाको ब्रह्माण्ड हुन्छ। त वास्तवमा तपाईँ हामी भक्तको यो शोभा हो, यो गरिमा हो, यो मूल्य हो। हामीलाई मूल्य दिने परमपूज्य गुरुदेव आदिचन्द्र योगीज्यूप्रति नमन। अब कार्यक्रमको अन्तमा हामी अन्तिम गुरुवाणी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, आउनुहोस् श्रवण गरौँ।
म हाँस्छु बस तिम्रा लागि, म रुन्छु बस मेरा लागि, किनकि तिम्रा हर कष्ट पिउँदा पिउँदै जिउनै भुले। परमपूज्य गुरुदेवका अनेकौं हजारौंको संख्यामा गुरुवाणीहरू छन्। यो कार्यक्रमको एउटा विनम्र सेवक र एक प्रस्तोता भएको नाताले मलाई चाहिँ मनपर्ने केही चयनित केही महत्त्वपूर्ण वाणीहरूमध्ये यो अत्यन्तै प्रिय गुरुवाणी हो। परमपूज्य गुरुदेवको विराट व्यक्तित्वको छटा यसमा स्पष्ट हुन्छ। कवितात्मक शैलीमा पूज्य गुरुदेव लेख्नुहुन्छ कि म हाँस्छु बस तिम्रा लागि, म रुन्छु बस मेरा लागि। यो महापुरुषको विशेषता हो। तर तपाईँ हाम्रो विशेषता के हो? म रुन्छु तिम्रा लागि। अरूले रुवायो, अरूले रुवायो, तिमीले रुवायो, फलानुले रुवायो, वस्तुले रुवायो, आसक्तिले रुवायो, अहङ्कारले रुवायो, अज्ञानले रुवायो। तर महापुरुषहरू, सद्गुरुहरू, त्यागी पुरुष, सन्त पुरुषहरू, उहाँहरू आफ्ना लागि रुन्छन्। अरूको पीडा सहन नसकेर, अरूको दुःख कष्ट सहन नसकेर आफैभित्र रुइरहेर हर रात हरेक रात सिरानीहरू भिजाइरहेका हुन्छन्। पूज्य गुरुदेव लेख्नुहुन्छ, मेरो हाँसो तिम्रा लागि हो, मेरो रोदन तिम्रा लागि होइन, मेरै लागि हो। म मेरो रोदनको पीडा कसैलाई पनि दिन छुवाउन चाहन्न। अनि पूज्य गुरुदेव अन्तमा लेख्नुहुन्छ, किनकि तिम्रा हर कष्ट पिउँदा पिउँदै म जिउनै भुलेको छु, या त हाँसोमा या त रोदनमा समय गइरहेको छ। त सत्पुरुषको, सन्त पुरुषको, सद्गुरुहरूको यही नै विशेषता हो, जो कि हामी ती धर्मगाथाहरूमा, धर्मशास्त्रहरूमा, हाम्रा भगवत शास्त्रहरूमा, हाम्रा ती पौराणिक ग्रन्थहरूमा पढ्दै आएका छौँ। पौराणिक ग्रन्थहरूमा, वैदिक ग्रन्थहरूमा, पूर्वीय साहित्य वाङ्मय ग्रन्थहरूमा पढेका किंवदन्ती जस्ता लाग्ने कथानकहरू जस्ता लाग्ने, लोककथाहरू जस्ता लाग्ने, काल्पनिक कथाहरू जस्ता लाग्ने विषयवस्तु आज हामी आफ्नै अगाडि, आँखाको अगाडि, भौतिक चक्षुका अगाडि देखिरहेका छौँ, पाइरहेका छौँ। र ती ज्ञान दिने, ती अमृत धारा दिने साक्षात् सद्गुरु हाम्रो अगाडि हुनुहुन्छ। कति परम सौभाग्यको कुरा हो। त तपाईँ हामी हरेक भक्त गौरवान्वित बनौँ, आह्लादित बनौँ, आनन्दित बनौँ र सद्गुरु, सन्त पुरुष, ऋषि पुरुष, सत्पुरुषहरूको आज्ञालाई सिरोपर गरौँ भन्ने अनुरोधका साथ, अपिलका साथ हामी कार्यक्रमबाट बिदा लिँदैछौँ। यहाँहरूको समय भक्तिमय रहोस्, ज्ञानमय रहोस्, ध्यानमय रहोस्। ओम आदि नमस्कार।
ॐ आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, महादेव शङ्कर, महाराज शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, त्रिकालदर्शी शङ्कर, त्रिनेत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, भस्मेश्वराय शङ्कर, नागेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, पीताम्बराय शङ्कर, पिण्डेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर, आदिदेव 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 आदिदेव।
मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम। घोर देव शङ्कर, अघोर देव शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। आदिनयन गङ्गा सागरम आदिलीला कृष्ण चरित्रम आदिगाथा शौर्य जगत आदि जीवन सर्वसमर्पण।
धाधा तुन्ना कृधा तुन्ना धाति धा धाधा तुन्ना कृधा तुन्ना धाति धा।
आदिदेव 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 आदिदेव। पार्वतीनाथाय शङ्कर, गजानन पिताय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। आदिदेव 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 शङ्कर। भोले भण्डारी शङ्कर, गङ्गोत्रधारी शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर। काल भैरव शङ्कर, डोलेश्वराय शङ्कर, आदिदेव शङ्कर, आदिदेव शङ्कर।
It's an AP1 presentation.